कस्तो भयो आज?
ए भोर झुर।
Hey guys, welcome back to our channel है।
म चस्मा देखाउन आएको तर जान पाइएन।
आज चाहिँ हामी न्यु इयरको सपिङ गर्न जाने भनेर मल जान खोजेको, अनि ट्रेन चाहिँ चलेन छ कि, ट्रेन चाहिँ हिजोबाट बन्द भएको, आजसम्म खुलेको छैन। सो हामी चाहिँ अहिले भर्खरै यहाँ म्याक खाएर अनि त्यसपछि झरेको छौँ।
अलपत्रमा परेको।
अब यत्तिकै अल्पत्रमा परेको के अरे मान्छे जस्तो। अनि अब एकछिन यसो यतैतिर सपिङ गर्छौँ है।
तिमीहरू नजाऊ, तिमीहरूको पैसा धेरै खर्च गर्यो, अब पैसा खर्च नगर भनेर चाहिँ ट्रेन रोकिदिएको हो अरे। ल जाउँ अब, पैसा बचाऊ अभियानमा।
कान्छी कहाँ जानु लाग्यो
सपिङ बिग क्यामेरामा अब के के हुन्छ?
आज? आइफोन गिफ्ट हान्छ क्या हो तिमीले है?
आइफोन मात्रै होइन, my phone पनि गिफ्ट हान्छु मैले। IPhone plus my phone. यसको दिन गर दशा जुटाउनलाई नमिलेको मात्रै हो। मैले सामान कस्तो भक्क भक्क किन्छु भन्ने कुरा तँलाई थाहा छैन नि त, होइन?
आज चाहिँ हाम्रो धेरै पोपट भयो। हामी चाहिँ एकदम के अरे न्यु इयर सपिङ गर्ने भनेर मल जाने भनेर पुरा रेडी भएर स्टेसनसम्म गएको। अनि स्टेसन पुगिसकेपछि चाहिँ हिजोदेखि बन्द भएको ट्रेन चाहिँ आजसम्म पनि खुलेको रहेनछ। सो हामी चाहिँ स्टेसन गयो, अनि त्यसपछि म्याकडोनल्ड गयो, बर्गर खायो। अनि त्यसपछि मैले चाहिँ केही गिफ्ट आफ्नो लागि चाहिँ न्यु इयर गिफ्ट भनेर केही स्पेसल, एकदम मेरो लागि चाहिँ एकदम स्पेसल छ त्यो गिफ्ट है, किनभने मैले त्यो धेरैचोटि हेरेर फर्किसकेको गिफ्ट थियो। सो मैले मेरो लागि त्यो गिफ्ट किनेर अनि म चाहिँ घर फर्केको छु। सो त्यो गिफ्ट के हो, मैले के किनेँ, त्यो चाहिँ म हजुरहरूलाई यहाँ देखाउँछु। सो अब चाहिँ म गिफ्टको अनबक्स गर्न जाँदैछु। हेर्नु है त मैले मेरो लागि के गिफ्ट किनेँ भनेर। सो गाइज, अब चाहिँ म फाइनल्ली मेरो गिफ्ट चाहिँ म हजुरहरूलाई देखाउन जाँदैछु है। मैले चाहिँ यो बिग क्यामेराबाट लिएको है। So here is my vlog kit है। यो चाहिँ भ्लग स्टार्टर किट हो है। अनि यो चाहिँ यसमा चाहिँ यस्तो छ, हेर्नु त, स्ट्यान्ड अनि त्यसपछि लाइट अनि माइक सब थोक छ। अनि यो चाहिँ एप्पलमा यसको यो नहुने भएकोले चाहिँ मैले चाहिँ यो एक्स्ट्रा किनेको। यो चाहिँ मलाई एकदमै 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 चाहिरहेको थियो है। अनि म तिन चारचोटि हेर्दै फर्किँदै आउँदै हेर्दै फर्किँदै आउँदै गरेको थिएँ। सो अब चाहिएको पनि थियो, अनि त्यसपछि हल्का साउन्ड क्वालिटी इम्प्रुभ गर्नको लागि पनि अनि प्लस भिडियो बनाउँदाखेरि पनि इजी हुन्छ भनेर चाहिँ मैले यो लिएर आएको छु। So yeah, this is my new year gift for myself. किन अरूले गिफ्ट दिने बाटो कुर्नु होइन, आफ्नो लागि आफै गिफ्ट हान्ने हो नि त। So I am going to unbox it है। यस्तो छ, यहाँ कसरी जोड्ने भनेर यहाँ पनि देखाएको छ है। म पनि यही हिसाबले चाहिँ म जोडेर देखाउँछु। फाइनल्ली मेरो यो चाहिँ रेडी भयो है। अबको यसपछिको चाहिँ म यहीमा राखेर साउन्ड क्वालिटीहरू चेक गर्छु है त। सो गाइज, मैले चाहिँ सबै सेटिङ गरिसकेँ र मैले अहिले चाहिँ यो भिडियो चाहिँ स्ट्यान्डमा राखेर टक्क माइक अगाडि राखेर बोलिरहेको छु है। मेरो साउन्ड कस्तो आइरहेको छ यसो रेगुलर हेरिरहनेले चाहिँ कमेन्ट गरिदिनु होला। मेरो बहिनीलाई चाहिँ साह्रै थकाइ लाग्यो अरे, ऊ चाहिँ सुतिसकी। अब चाहिँ म पनि एकछिन रेस्ट गर्छु अनि आज के के गर्छु त्यो चाहिँ हजुरहरूलाई देखाउने कोसिस गर्नेछु है त।
Hey guys, welcome back again. र मैले अघि सपिङ गरेर आइसकेपछि चाहिँ मैले के पनि गरेन है, एकदमै अल्छी पाराले बसेँ। अहिले पनि मलाई लास्टै जाडो भइरहेछ, सो म टोपी सोपी लगाएर बसेको छु। र त्यसपछि मैले चाहिँ चिया बनाएँ, हामी दुई बहिनीले चाहिँ चिया खायौँ। अनि त्यसपछि चाहिँ मैले के बनाएँ थाहा छ? फर्स्ट टाइम मैले हलुवा बनाएँ। हेर्नु है कस्तो बनेको छ, के बनेको छ मलाई के पनि थाहा छैन, बट मैले ट्राई चाहिँ गरेँ। हेरौँ अब यो कस्तो बनेको छ। म पहिला बहिनीलाई टेस्ट गराउँछु, अनि त्यसपछि उसको रिभ्यू रियाक्सन उसको हेरौँ, अनि त्यसपछि बाँकी अब घरमा अरूलाई पनि टेस्ट गराउँछु। सो म एकचोटि चाहिँ हलुवाको लुक चाहिँ हजुरहरूलाई देखाउँछु ल। यो चाहिँ मैले फर्स्ट टाइम बनाएको हो। So let's see. So guys, this is my halwa है। यो रियल कलर र उसमा भिडियोमा चाहिँ कलर हल्का डिफ्रेन्ट आएको छ है। यो यस्तो व्हाइट चाहिँ छैन, यो मजाले भुनेर बनाएको हो मैले। यसको कलर चाहिँ एकदम डिफ्रेन्ट आएको छ, I don't know लाइटको कारणले पनि होला। अनि म चाहिँ यहाँ माथिबाट ड्राई फ्रुट हालिदिएको छु। सो यो मिठो भयो भने चाहिँ नेक्स्ट टाइम चाहिँ म रेसिपीसहित देखाउँछु है। अब मिठो भएन भने चाहिँ म जब पर्फेक्ट हुन्छु त्यसपछि मात्र रेसिपीसहित म हजुरहरूलाई देखाउँछु है त। सो अब चाहिँ यो मैले यतातिर बहिनीलाई साइडमा निकालिदिएको छु, उसले कस्तो छ के छ उसले चाखेर भन्छ है त। सो गाइज, म चाहिँ हलुवा लिएर बहिनीलाई भेट्न आएको छु है। बहिनी, तिम्रो लागि हलुवा। उनी चाहिँ अघि के अरे थकाइ लागेर सुतेकी थिइन्, उनलाई चाहिँ म हलुवा लिएर भेट्न आएको छु।
सुतेको मान्छे
बिरामी छिन् हल्का। रोकै अघि चिया पकाएर खानिदिएको कप पनि फाल्छ। अलि जान कस्तो छ भन्। मैले फर्स्ट टाइम बनाएको हलुवा हो, कस्तो भएको छ? कस्तो
हलुवा जस्तो छ। के हो र, हलुवा होइन र?
हलुवा हो कि?
त्यही त हलुवा जस्तो छ।
फर्स्ट टाइम बनाएको के कस्तो, चिनी सिनी यताउता?
लागे
यो त चिनी बढी नै खान्छ, यसलाई त अलिकति बढी भयो भने खासै फरक पर्दैन।
लागे चिनी त्यो चम्चाबाट खानुपर्छ त, चाख्ने त यसो अलिकति अधासँग यति ल्याएर गर्नु पर्छ।
म
एकदम ग्वाममा ल्याएर ग्वाममा खाएको छ चाखेको।
हामी अदा देखाउने होइन, but
अर्को पटकबाट चाख्नु पार्ने चाहिँ।
not bad. So guys, मैले चाहिँ यो फर्स्ट टाइम बनाएको, हेर्दा कलर पनि ठिक छ, टेस्ट पनि गुलियो पनि एकदम लागेको छ।
हेर्दा त ठिकै छ।
फाइनल्ली 3 दिनको मेहनतपछि आज बल्ल हामी जाने भनेको ठाउँमा जान थाल्यो। सपिङको लागि जाने भनेको ट्रेन 2 दिनदेखि बन्द भएर आज तेस्रो दिन चाहिँ हामी जाँदैछौँ। आज चाहिँ बाबा, बहिनी र म जाँदैछौँ। म चाहिँ कामबाट आउँदै, बाबा र बहिनी चाहिँ घरबाट आएर स्टेसनमा कुर्नु भएको छ अरे, कता कुर्नु भएको छ थाहा भएन। मेरो बाबा ऊ त्यहाँ, बहिनी टिकट काटी। कति दिनपछि,
माथि छ माथि छ नि त।
कस्तो कति दिनपछि?
कति दिनपछि कतिचोटि आएर फर्क्यो?
ए महिनै भयो, हिजो नि आएको, अस्ति नि आएको, ट्रेन नचलेर फर्केको।
कति ढिलो गरे त अनि?
के ढिलो, शौचालयमा टाइम पास भयो।
कपाल सपाल खोलेर हिरोइन भएर आमामामामामा पछाडि रिलिज अगाडि गएर के गिफ्ट किन्छस् मलाई भन्।
विचार गर यहाँ
सबै काम आफ्नो।
सबै काम आफ्नो। मलाई
यता हो नि
पस्ने तल्लो फ्लोरमै हो हुन चाहिँ।
आयो कि आयो, बाबाले पनि चिन्नु भएछ।
1 लाखको पर्स हो नि त, अनि 1 लाखको पर्स पसल नचिने कुरै हुँदैन।
हामीले प्रत्येक न्यु इयरमा पर्स किन्ने पसल यही हो, मस्त सेल लागेको हुन्छ यहाँ चाहिँ।
के रे
अन्तिममा पस्ने एचएम हो कि एम के
बाबाले भनेको जति सेल लगायो भने अन्तिममा तिमीहरू एचएनएममा जाने हौ भन्नुहुन्छ, थाहा पाइसक्नु भएछ कि। न्यु इयर स्पेसल पोकापाकीहरू, यो भित्र चाहिँ के छ यस्तो रहेछ। हामी चाहिँ के खोज्न हिँड्या हो थाहै छैन, जता कतै यस्तो ब्यागहरू मात्रै छ। बहिनी के खोज्न हिँडेको तिमी?
ए जे पाइन्छ त्यही हो।
तिमीले किन्ने ठाउँ त्यहाँ, तिमीले अलि महँगो महँगो किन्छौ नि, यहीँबाट किन।
अहिले त सस्तो हो कि हौ।
के आयो भने पोहोर उ गरेको कोट छ अरे होइन, अनि त्यसपछि एउटा कपडा पनि एक जोर कपडा र कोट रेडी छ अरे, जाने ठाउँ भएन अरे,
जाने ठाउँ कोही पनि छैन के।
कोही आएर यसलाई लैजानु पर्यो। अब
अरू मान्छेहरूको है अब जानको लागि कपडै
जति पसल डुले पनि लास्टमा काम लाग्ने भनेको एचएनएम नै हो हजुर। हेर्ने जति 70 80 90 100% सेल भए पनि चित्त बुझ्ने एचएम गएरै हो। त्यही भएर हामी त लाग्यौँ हजुर एचएमतिर। साइडमा जारा पनि छ, हामी जारा पनि छिर्छौँ। ओइ हामी जारा पनि छिर्छौँ नि छिर्न त,
छिर्न त हामी जहाँ पनि छिर्छौँ।
तर हामीलाई चित्त बुझ्ने चाहिँ एचएनएममा हो। हामी जारा छिर्दैछौँ है।
छ त नि यता
युनिक्लो उता छ बाबा, तर चित्त केही बुझ्दैन। जाऊँ हामी जारा छिरेको अवस्था। तर अहिलेसम्म यो जारामा कपडा किन्ने छैन यार।
किन राम्रै देख्दैन हौ हामीकोमा। बाबाको सबभन्दा नराम्रो पसल यही हो अरे।
मेरो बाबालाई सबभन्दा नराम्रो लाग्ने पसल यही हो अरे। तर योचोटि चाहिँ हल्का मलाई एउटा दुइटा चाहिँ मन परेको थियो। पर्फ्युमको यति बास्ना आएको छ आज यो पसलमा। मेरो बाबा त झ्याउला निक्लिसक्नुभयो ढोकानेर, लास्टै झ्याउ मान्नुहुन्छ। अहिले एचएनएम चाहिँ मस्तसँग डुल्नुहुन्छ। म नि निक्लेँ अब, छिरिसक्यो एचएनएम भित्र। जे गरे पनि H&M is the best. अब म यहाँ मस्त सपिङ गर्छु है त गाइस। जारा छोडेर एचएनएम आउन कति हतार हो।
यो चाहिँ 2L भन्नु त मम्मीले त्यस्तो सिकाएर पठाउनु भएको 2L।
अब हाम्रो सपिङ चल्छ। एचएनएम गएको भोक लागेर म त सामान किन्न पनि सकेन, पहिला खाना खाएर। अनि
यत्रो खाएर अनि बल्ल सपिङ गर्नु।
भोक लागेमा मासु खाऊ मासु, थाहा छ मासु लिएर आएको मासु, चिकन नगेट न मासु, मासु आयो मासु मासु। थाहा छ कति बाठो भएछ, आलु नै बेच्दैन ठुलो, यत्रैको आलु मात्रै छ यस साइजको।
सानो आलु महँगोमा बेच्ने अनि
ल अब चाहिँ हामी खान लागेको। न्यु इयर सपिङ त दह्रो भएछ त।
न्यु इयर सपिङ जाडो भयो, जाडो भएर हेर्न म
सपिङ गर्दा गर्दा जाडो भएर ब्ल्याङ्केट किनेर आयो क्या।
जाडो भएर
हेर्न बाबा,
बाबाको अघि त राम्रो थियो यो होइन, त्यसपछि त यो आज बाबाको दिन हो कि
भारी बोक्ने दिन।
भारी एउटा भएर त मैले बोकेको
अब चाहिँ हामी फर्किँदै, धेरै ढिला भइसक्यो इयोन मलबाट।